हेलो गाइस, अहिले चाहिँ हामी उप्पर दङगढी आइपुगेको छ। अझै फाइनली पुगेको त छैन, जे होस् बाइक राख्ने ठाउँसम्म चाहिँ आइसकेको छौँ। प्लस हामी भर्याङ चढ्दै माथि हल्का के के छ पक्कै पनि देखाउने नै छौँ। धैर्यता हेर्नु होला, सिँढी हल्का एकदम एकदम हजुरको पनि आउँछु हजुर।
ल हाम्रो पनि आएछ है, एकदम आएछ है।
टाढा टाढा छ। ए फुच्चे फुच्चे पप्पीहरू नुनु हानिरहेछ।
म त एउटै सुतिरह होला।
कतिवटा छ पप्पीहरू, चारवटा। गाइस सिँढी चाहिँ लम्बा छ। अब यहाँबाट कति कति हिँड्नुपर्छ साले?
पर्छ अझै टनाटन धेरै पर्दैन।
हल्का हाइटमै छ।
सिँढी पनि धेरै धेरै भएको,
यहीँ हो।
सिँढी धेरै भएको यहाँ हजुर। अनि त्यसपछि सम्म छ अलि।
ए उपन के अरे
ए झ्याउ लाग्दो, जति बेला नि नाम बिर्सिया बिर्सिया सोध्या सोध्या पागल हो।
अनि बिर्सेर उपन दङगढीको के अरे ए उपरदाङ गढीको चाहिँ
उपन्दाङ होइन के, सुन्नु त, उपरदाङ। यता हेर्नु, बिर्स्यो भने अब के सम्झिनु, उपर अनि दाङ।
उपरदाङ गढीको तपाईँहरूलाई के अरे राजमहल देखाउने छु।
ऐसेलुको बोट, ऐसेलु कि के भन्छ त्यसलाई,
ओइ केलाई ऐसेलो उपरदाङ गढीको राजमहल देखाउने छु तपाईँहरूलाई पक्कै पनि।
राजदरबार, ओल्ड राज।
राजमहल राजदरबार जे भने नि एउटै हो।
अन्त तर त्यहाँ फोटोहरू खिच्न पनि के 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 बनाएको
तपाईँहरूलाई पक्कै के पैसा लाग्ने
होइन, त्यो यस्तो लभवाला पनि छ के।
तपाईँहरूलाई देखाउने नै छु धैर्यता साथ।
अनि धाराहरू ओल्ड डिजाइनको।
अब चाहिँ हामी जिजा और साली, जिजा साली टक्क खाजा बोकेर जाँदा
गाइस देखो ना, देखो ना, ये क्या है, देखो ना।
खाजा अब टक्क के अरे राजमहलभित्र बसेर खाजा खाइन्छ।
पटे पटे चटपटे मिन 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 चाउमिन
ला ला कोका कोला गएर खाइन्छ होइन जिजा और साली।
अनि खाइन्छ। प्लस हामीले त्यहाँ खाँदै गेम खेल्छौँ, एउटा गेम, त्यो चाहिँ मेरो च्यानलमा भिजिट गर्नु होला त्यो गेम हेर्नको लागि।
Good good okay. अब अगाडिको
अगाडिको अनि ब्याकग्राउन्ड गजब बेइज्जती
यार काहे बोलु के भन्छ मुर्दालाई। हामी चाहिँ के अरे उपन्दङगढी भन्ने यो राजमहल लगभग आइपुग्न लागिसक्यो। अगाडि देख्नुभयो होला पक्कै पनि। अब यो राजदरबारभित्र प्रवेश गर्नेछौँ र के के छ तपाईँहरूलाई सब देखाउने नै छ है। ओके
हतियारहरू
के छ रे दिदी स्पेसल खास हाम्रो भित्र?
भित्र हिजो मात्रै ल्याउनु भएको, हिजो मात्रै उद्घाटन भयो, हिजो मात्रै ल्याउनु भएको तोप छ एकदम।
हजुर ए लगाए चाहिँ यो भित्र चाहिँ हाम्रो यो चाहिँ हाम्रो पुरानो राजमहल हो। अहिले चाहिँ जे होस् राजदरबार भनौँ न, अब महल भन्ने नि दरबार भन्ने नि एउटै हो। अब यसलाई चाहिँ हामी भिजिट गर्दैछौँ।
तोप ल्याएर तोप ड्याम
अगाडि पुरै तोप छ अरे, त्यो तोपलाई चाहिँ हेर्नेछौँ र देखाउनेछौँ है। अहिले चाहिँ हामी यहाँ दिदीसँग टिकट काटेर चाहिँ भित्र जान्छौँ। ल दिदी दुईवटा टिकट बनाइदिनु हामीलाई। अनि के छ मान्छेको भिड कतिको हुन्छ दिदी यहाँ माहौल
मान्छे भिडै हुन्छ, भिडै हुन्छ।
है?
शुक्रबार शनिबार त एकदम भिड हुन्छ, अरू बार नि आइरहन्छ।
ए त्यही त, हामी त अब फर्स्ट टाइम हो अब यसो है।
ए भित्र नि हतियारहरू छ, देखाइदिनुहुन्छ, त्यहाँ गार्ड बस्नुभयो।
ए ल हस् दिदी धन्यवाद।
हस्।
ल जाउँ। ल हामी चाहिँ अब यो पुरानो राजदरबारभित्र छिर्दैछौँ है गाइस।
अनि मेरो सालीलाई कस्तो लागिरहेछ राजदरबार छिर्नु पाउँदा है?
दामी। अब गएर तोप उडाइदिन्छु म डेङ गरेर। त अहिले भत्काएर नयाँ बनाऊ नि, खास पुरानो दरबार छैन नि।
हो र। यहाँ चाहिँ मिठो पानीको धारा रहेछ। पानी खाने हो कि साली?
अहिले
ओके ल ल, अब हामी चाहिँ अगाडि सट्ट गएर तपाईँहरूलाई चाहिँ त्यो भित्रको तोप अनि के के छ सबै हात हतियारहरू सबै देखाउनु छ है गाइस, एकदम धैर्यता हेर्नु होला। Welcome to Rajdarbar.
View from Upardang Gadhi.
यो चाहिँ राजदरबार यस्तो रहेछ है।
पुरा साफसफाइ गरेको छ।
राजदरबारमा
टिकट गरेको छ।
हामी चाहिँ राजदरबार प्रवेश गर्दै गाइस, जिजा एन्ड साली। ओके, अब यो के के छ तपाईँहरूलाई सबै देखाउने नै छौँ, पक्कै पनि राम्रोसँग हेर्नु होला
ओहो,
है गाइस।
कस्तो टाइमिङमा आएछ है।
तोप पनि रहेछ
टोपीहरू गर्दैछ हामी
गाइस। यो चाहिँ राजदरबार यही हो
बन्दुक तोप त्यो गोला हालेर उडाउन पाउँदैन।
तोप, यो चाहिँ तोप गाइस, नेपालको पुरानो हतियार भनौँ न यसलाई है। यो ओरिजिनल त खासै होइन होला, के हो?
गाइज, यो डल्लोलाई यहाँ हालेर अनि पछाडिबाट आग लगाएर
ड्याम। ल एकचोटि मजाले हेर्नु है, म सर देखाउँछु यता भाइहरू टिकटक बनाउँदैछ।
यो भित्र जानु पाउँदैन? पाइन्छ होला नि है। खुकुरी
टक्क भित्र गएर चाहिँ देखाउने प्रयास चाहिँ अलिक गर्नु नै छ। ओ my गड खै ल
तोपको गोला कति धेरै। ओए बन्दुक
यहाँ चाहिँ भरुवा रहेछ गाइज, भरुवा प्लस हाम्रो नेपालको सान भनेको खुकुरी।
खुकुरी नि। अनि त्यो सानो सानोवाला चाकु पनि त्यो खुकुरीको साइडमा।
यो चाहिँ भरुवा रहेछ। यहाँ चाहिँ त्यही अघि देखाएको बन्दुकको ए सरी तोपको गोली
भरुवा भन्छ यसलाई, गोला।
थैट के हो ग्रिस लगायो।
आची
अनि प्लस यता यो हाम्रो पुर्खाहरूले लड्ने हात हतियार
यो सेफ्टी होइन, सिक्योर गर्छ।
सेफ्टी।
अनि यो तरबारको यो
माथि पनि जानु पाउँछ कि नै?
रि खुकुरी पाइहाल्छ नि।
माथि ओके, माथि पनि गएर देखाउने छु झट्ट आउनु।
नाइस नाइस है।
यहाँ चाहिँ पुर्खाहरूको फोटोहरू रहेछ। चेपाङ जातिको वेशभूषा अरे यो छेत्री जातिको वेशभूषा, त्यसपछि
आमामा यो बुढोको तकमा हेर्नु न,
यो गुरुङ जातिको वेशभूषा, यो के हो मगर जातिको, प्लस यो तामाङ जातिको है।
लक्ष्मीमान गुरुङ।
यो चाहिँ शेर्पा वेशभूषा अरे, यो नेवारको, अनि यो कामी जातिको वेशभूषा अरे, यो काँडे भ्याकुर हो।
काले भ्याकुर भने यस्तो पो हो।
यो नेपालमा मात्रै पाइने, यो नेपालमा मात्रै पाउने चरा भनेको यो काँडे भ्याकुर हो, अरू कुनै देशमा पाउन्न।
ओ यो त जलबिरे हो र।
यही नै हो काँडे भ्याकुर गाइस, हेर्नु है राम्रोसँग सर, काँडे भ्याकुर भनेको यही हो है।
टी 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 हात्ती,
हात्ती, हात्ती, पाठे बाघ,
घ घ घ बाघ, डा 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 गैँडा।
एक सिँगे गैँडा, अनि यो इच्छाकामना मन्दिर पनि रहेछ।
यो मन्दिर त गएको म,
इच्छाकामना मन्दिर के त उस त मुगलिनमाथि यो जलबिरे, जलबिरे गाइस।
त्यो उता गएको म।
ल यही हो है राजमहल चाहिँ हाम्रो यो पुर्खौको राजमहल।
यहाँबाट नि दामी आउँछ नि है भ्यू त। माथिबाट ड्रोन सट ट्याक्क।
ड्रोनबाट हेर्दा चाहिँ हाम्रो राजमहल जस्तो रहेछ।
यी पहिलाको घर यो हो के, यी अहिले यो बनाएको भत्काएर
ऐतिहासिक उपरदाङगढीको घर रे है। अनि मकना बेस उपरदाङगढी कता यो चाहिँ?
कोत घर रे, कोत घर। खास यो ओल्ड घर सुरुको। यो भत्केपछि यो भयो, यो भत्केपछि यो भयो।
तत्कालीन समय उपरदाङगढी डिजाइन, अहिलेको नयाँको डिजाइन यो रहेछ है। ओके गाइज, अब तपाईँहरूलाई ओ अझै माथि रहेछ त यार।
झनै माथि रहेछ के छ?
माथि त छ, केही छ।
केही छैन यहाँ त, बन्दै रहेछ, केही छैन। ए यस्तो सबै बन्दै रहेछ यहाँ।
ओके, हेर्नुहोस् पुर्खौको वीर गोर्खाली, उहाँको नाम हुनुहुन्छ लक्ष्मीमान गुरुङ रे हो।
पछिमा
लक्ष्मीमान गुरुङ के साविक दाहखानी हाल इच्छा कामना
आम्माो तकमा हेर्नु न कति धेरै।
7 जन्म 1917मा रहेछ, डिसेम्बर 30 के, मृत्यु चाहिँ 2010।
8 8
यो चाहिँ महल पहिला अलि अर्कै थियो, अहिले चाहिँ यस्तो छ यो महल चाहिँ। हेर्नु पहिला चाहिँ अब यस्तो टाइप थियो भने राजमहलको यो चाहिँ टक्क सेफ्टी होला नि। यत्रो यत्रो ढुङ्गा कसरी हाल्यो होला बुढाहरूले पहिला यार, हेर्न त। हेलो गाइज, अब चाहिँ हामी घरतिर लाग्दैछौँ। के कस्तो लाग्यो उपरदाङगढी राजमहल भनेको यही हो, के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहे।
पर्दाङ
र यसै गरी हामी चाहिँ अब घरतिर लाग्दैछौँ। र प्लस हाम्रो यो क्यामेराको ब्याट्री एन्डिङ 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 भइसक्यो, त्यसले गर्दा चाहिँ अब एकैचोटि हाम्रो फाइनलै हो लास्ट।
एक दुईवटा भ्यू तलको हुन्छ,
अब इन्डिङ त भइसक्यो, अनि के
भइसक्यो क्या, एक दुईवटा भ्यू तलको हुन्छ।
सो गाइज के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। त्यही कमेन्ट अनुसारको तपाईँहरूलाई पक्कै पनि म्यासेज रिप्लाई गर्ने नै छौँ।
चलो, like, comment, share, subscribe and bell icon please.
त्यतिन्जेलको लागि त्यो पनि गर्न नभुल्नु होला। त्यतिन्जेलको लागि नेक्स्ट भिडियोको लागि टाटा अनि बाई बाई।
अझै उताबाट भन्नुपर्छ।